तपाईँलाई कति लामो समयदेखि तपाईँलाई मैले कन्ट्याक्ट गर्न खोजेँ, कन्ट्याक्ट नै भएन, कन्ट्याक्ट नै भएन तपाईँसँग। अनि यसो सोचेँ सिधै जाउँ न त त्यही कोठामा त हुनु होला भन्न लागेर यहाँ आउँदाखेरि त तपाईँ सामानहरू प्याक गर्न खोजिरहनु भएको रहेछ। एउटा संयोगले भेट भयो भन्नु पऱ्यो होइन? कहिले आज जाँदै हुनुहुन्थ्यो तपाईँ?
आज होइन, म यो प्याक गरेर ट्रान्सपोर्टलाई बुझाउँछु, सोमबार मङ्गलबारतिर हुन्छ होला। त्यो मैले धेरै प्रयास गरेँ, इमेल पठाएँ, मैले चाहिँ साथीभाइहरू उहाँको वरिपरिलाई चाहिँ फोन गरेँ, फोनै पनि उठेन। अनि उठे पनि त्यो रिङ धेरै बेर गए पनि अलिक पर्तिर राखिदिने, यस्तो यस्तो काम गर्नुभयो, त्यो अनुभूति चाहिँ मलाई भइरहेछ। त उहाँलाई भेट गर्न नदिनुको मतलब मसँग योग्यता, क्षमता, आर्थिक इत्यादिले सोचेर नदिएको होला। माधव कमरेडले उहाँलाई कतिसम्म पर टाढा राख्नुभयो उहाँको लाई भन्ने कुरो त मलाई पनि थाहा छ। कति सहयोग गर्नुभयो, अहिले माधव कमरेडले कसरी सहयोग गर्दै हुनुहुन्छ यो पनि मलाई थाहा छ। किनकि टप लिडरहरूसँगै म बसेर हुर्केँ क्या, मेरो सोच चाहिँ हुर्क्यो। म चाहिँ भन्दा पनि मेरो सोच चाहिँ त्यसरी हुर्केको हुनाले म झलनाथ कमरेडको, माधव कमरेडको, वामदेव कमरेडको, सिपी कमरेडको, आरके कमरेडको, यी सबैका स्वभावहरू म जान्दछु, आकाङ्क्षा पनि जान्दछु। म नजिकै बसेपछि त जानियो नि त।
दर्शकवृन्द, यति बेला हामी प्रधानमन्त्री केपी शर्मा ओलीसँगै करिब 14 वर्ष जेल जीवन बिताउनु भएका प्रधानमन्त्रीका तत्कालीन जेल सहयात्री रेवती रमण कुँवरको कोठामा आइपुगेका छौँ। हामी उहाँको कोठाभित्र प्रवेश गर्दैछौँ। तर मैले देखेँ उहाँ के के प्याक गरिरह जस्तो देखिरहेको छु। नमस्कार, हामी त तपाईँलाई सोध्दै नसोधिकन आयौँ तपाईँको।
हजुर नमस्कार। ओहो, बडा बडा राम्रो अवस्थामा आउनुभएको छ। यो हालत छ अहिले, म प्याक गर्दैछु सामान। मेरो छोराको विराटनगर सरुवा गरिदियो सिद्धार्थ ब्याङ्कले 2 वर्षको लागि, अनि त्यसले गर्दाखेरि म विराटनगर जानलाई प्याक गर्दैछु सामान।
ए, विराटनगर पो जान लाग्नु भएको तपाईँ?
हजुर हजुर,
ए, तपाईँको मसँग त्यो पहिलाको नम्बर जुन थियो त्यो नम्बरमा कन्ट्याक्ट हुन सकेन लामो समयसम्म, कति 5-6 महिना अगाडितिर होला होइन तपाईँसँग मेरो कुराकानी भयो।
होइन हो, 5-6 महिना अगाडि।
त्यही तपाईँलाई धेरै सम्पर्क गरेँ तर कुराकानी हुन सकेन, तपाईँको त्यो फोन नै लागेन। के भएको थियो फोन चाहिँ?
होइन, मेरो फोन के हो भन्दाखेरि गोजीमा यहाँ राखेको थिएँ, कपडा धुन थालेँ, पानीमा खसिदियो। अनि कपडा धुनेको बाहनामा निकै बेर खसेछ, त्यो बिग्रियो, सिमै बिग्रियो, अनि मोबाइल पनि बिग्रियो। अर्को ल्याउँदाखेरि अब सम्पर्क हुन सकेन अर्को नम्बरमा, अनि यस कारणले त्यो चाहिँ तपाईँ
अन्त मैले तपाईँलाई कति लामो समयदेखि तपाईँलाई मैले कन्ट्याक्ट गर्न खोजेँ, कन्ट्याक्ट नै भएन, कन्ट्याक्ट नै भएन तपाईँसँग। अनि यसो सोचेँ सिधै जाउँ न त त्यही कोठामा त हुनु होला भन्न लागेर यहाँ आउँदाखेरि त तपाईँ सामानहरू प्याक गर्न खोजिरहनु भएको रहेछ। एउटा संयोगले भेट भयो भन्नु पऱ्यो होइन? कहिले आज जाँदै हुनुहुन्थ्यो तपाईँ?
आज होइन, म यो प्याक गरेर ट्रान्सपोर्टलाई बुझाउँछु, सोमबार मङ्गलबारतिर हुन्छ होला।
ए, सोमबार मङ्गलबार जानुहुन्छ।
अब यो प्याक गर्ने, निकाल्ने, लाने गर्दा समय लाग्छ, फेरि म बलियो पनि छुइनँ, साथीभाइको मद्दत पनि चाहिने भयो, अनि त्यसले गर्दा समय 2-3 दिन लाग्ने भयो।
कति वर्ष बस्नुभयो कोठामा तपाईँ?
म लगभग श्रीमती खसेदेखि 6 वर्ष भयो मलाई कोठामा बसेको।
तपाईँको यता यहीँ हरिसिद्धिमै त्यो तरकारी फार्म पनि थियो नि, त्यो फार्ममा बसेर त फार्मको सन्दर्भमा तपाईँसँग कुराकानी भएको थियो त्यति बेला।
एकदम भएको थियो।
त्यो फार्म के छ अहिले?
अहिले साथीभाइहरूलाई मैले सस्तो दाममा बिक्री गर्ने जानुपर्ने भएपछि छोरा त अस्ति नै गइसक्यो।
उता विराटनगर जानुपर्ने भएपछि छोरा चाहिँ गइसक्नुभयो, छोरा जानुभयो, अब तपाईँ जाने तयारी गरिरहनु भएको छ। सामान
त्यो सामान मैले पुऱ्याएर पनि आएँ।
पुर्याएर कहिले फर्किनु भयो?
म अस्तिको दिन फर्केँ, कोठाहरू उहाँ बन्दोबस्त गरेर, अनि उहाँका साहुहरू पनि राम्रै भेटेँ, अनि ठिकै लागेको छ, छोरो उहीँ छ अहिले, अनि म चाहिँ सामान लिने आएको फेरि
तपाईँ चाहिँ यही एउटा कोठामा मात्रै बस्नुहुन्थ्यो नि? यही एउटा कोठामा मात्रै कति कति भाडा तिर्नुहुन्थ्यो?
एउटै कोठोमा। अब यो नेट त आजभोलि चाहिँदो नै रहेछ, अनि त्यसले गर्दाखेरि मैले 6000 तिरेको छु यसको।
यसको 6000 रुपियाँ तिर्नु भएको थियो। उता तरकारी फार्म थियो, तरकारी खेती गर्नुहुन्थ्यो होइन, छोराको ब्याङ्कतिर जागिर, यसै गरी चलिरहेको थियो।
यसै गरी चलिरहेको छ एकदम। अब हामी बचाउन चाहिँ सकिँदो रहन्छ, अनि नसक्नुको पछाडि धेरै कारण हुँदो रहेछन्। अब मेरो चाहिँ पुरानो अलिकति अनुभव, हिजो मेरो जमानामा 1 रुपियाँको 150जना सन्तला आउँथे भने आज चाहिँ 150-200 रुपियाँ किलो पाइन्छ। अहिले 200 रुपियाँ किलो पनि खाने मान्छेको हँसियत र क्षमता अनि त्यसको महत्त्व बुझेँ। अब यसरी छिटो परिवर्तन हुँदो रहेछ। अनि जुन पैसा पाइन्छ नि त्यसले त गुजारै गर्न चाहिँ ठिकै हुँदो रहेछ बाउ छोरालाई।
ठिक छ। तपाईँ कुनै बेला प्रधानमन्त्रीसँगै 14 वर्ष जेलमा सँगै बसेको मान्छे, बसेर कुरा गरौँ एकछिन।
हजुर, कसरी कुरो गर्नु, तपाईँहरूलाई कति बेर उभ्याउने हो मैले पनि मजाले।
ठिक छ, के यही मुढामै बसौँ?
हजुर, यही मुढामा बसौँ। अनि मेरो त यतिखेर धारणा त विराट यो सामान विराटनगर कसरी पुऱ्याउँ भन्ने चाहिँ उतातिर थियो। अचानक तपाईँहरू आइदिनु भयो। अब के के कुरो सोध्नुहुन्छ अनि दर्शकहरूले अथवा जो सुन्नुहुन्छ,
सोध्ने कुरा चाहिँ खास कस्तो भनेदेखि तपाईँ उता जान लाग्नु भएको रहेछ होइन, म तपाईँलाई फोनै नगरिकन सिधै आएँ, मसँग नम्बर पनि थिएन तपाईँको पछिल्लो समयमा। मैले चाहिँ तपाईँसँग सोध्न खोजेको चाहिँ त्यति बेला तपाईँले भन्नुहुन्थ्यो, जति बेला योभन्दा अगाडि तपाईँसँग कुराकानी भएको थियो, म प्रधानमन्त्रीसँग भेट्न चाहन्छु भनेर भन्नु भएको थियो। भेट भयो कि भएन, यो बिचमा के भयो कसो भयो भनेर मैले त्यो जिज्ञासा मनमा लागेर तपाईँसँग कुरा गर्न आएको
एकदम राम्रो कुरो सोधिदिनु भयो। अब उहाँ प्रधानमन्त्री देशको, धेरै मान्छेहरूले भेट गर्न चाहन्छन् होला, आफ्नो ठाउँमा छँदैछ, कतिले पाए कतिले पाएनन्, त्यो आफ्नो ठाउँमा होला। तर उहाँसँग मैले चाहिँ जीवन्त राजनीतिकदेखि लिएर सुख दुःख अप्ठ्यारा सजिला सबै बिताएका हुनाले उहाँसँग आत्मीयता त्यति नै गाँसिएको छ। यस मानेमा पनि मैले उहाँसँग पछिल्लो चरणमा भेट गर्नुपर्ने, उहाँको स्वास्थ्यको सवालमा, उहाँको चाहिँ दायित्वको सवालमा, उहाँको टिमवर्कको सवालमा, अनि अब जति पनि माथि गइसकेपछि मान्छेले त्यसको आकाङ्क्षा राखेर उहाँलाई विभिन्न कोणबाट राम्रा कामलाई छोपेर नराम्रा कामतर्फ नकारात्मक रूपले चाहिँ आलोचना गर्ने प्रवृत्ति नेपालीहरूको, खास गरेर विद्वान अथवा ज्ञानी ध्यानी र विद्वान भन्नेहरूले त्यस्तो अवस्था छ, सहयोग गर्ने अवस्था कम हुँदो रहेछ। यस मानेमा पनि म उहाँलाई चाहिँ कसरी मेरो धारणालाई, मेरो विचार, मैले चाहिँ अनुभूत गरेको अथवा अनुभव गरेका कुराहरू सुनाएर त्यसलाई चाहिँ सुगन्ध बनाउँदै र उहाँले अगाडि सारेका काममा चाहिँ सकारात्मक कुराहरू थप्न चाहन्थेँ। किनभने उहाँसँग हाम्रो जेलमा धेरै पक्षमा धेरै सवालमा छलफल हुन्थ्यो। यसरी छलफल गरेर दिल खोलेर चाहिँ उहाँसँग कुरो गर्ने मान्छे मैले कमै पाएँ, चाहे
थिएँ। यता क्यामेरातिर हेरेर
अनि चाहिँ मतलब कमै पाएँ। अब त्यस कारणले गर्दाखेरि म उहाँलाई केही सल्लाह दिन चाहन्थेँ, उहाँसँग केही लिने होइन कि सल्लाह दिन चाहन्थेँ। अब फेरि उहाँ के भन्दाखेरि पहिलादेखि नै अब रोगी हुनुको मतलब पञ्चायती कालका विभिन्न टर्चरहरू सहनुपर्ने, मानसिक, शारीरिक, आर्थिक, त्यो पल्टिन्छ कि अरे ध्यान गर्नुहोस्, यी तमामसँग जुत्दै जुत्दै आउँदाखेरि उहाँका अङ्गहरू धेरै कमजोरी भए, यो त सबैलाई थाहा छ। अब उहाँको चाहिँ किडनी फेर्नु पर्यो, त्यसपछि पनि उहाँलाई चाहिँ कहिले पनि आराम मिलेन, उहाँ रातभरि नै काम गर्नु पर्थ्यो, दिनभरि त आफ्नो छँदै थियो। अब लेखन काममा उहाँ राति नै काम गर्नुहुन्थ्यो। त्यो यसले गर्दा उहाँलाई के गर्दाखेरि सजिलो हुन्छ र अहिले उहाँको भिजनलाई चाहिँ हामी राम्ररी देशमा स्थापित गर्न सक्छौँ भन्ने कुराले मैले सल्लाह दिन चाहन्थेँ। अब के के मिलेन, भएन।
यो बिचमा भेट भएन तपाईँको होइन?
एकदम मैले धेरै प्रयास गरेँ, इमेल पठाएँ, मैले चाहिँ साथीभाइहरू उहाँको वरिपरिलाई चाहिँ फोन गरेँ, फोनै पनि उठेन। अनि उठे पनि त्यो रिङ धेरै बेर गए पनि अलिक पट्तिर राखिदिने, यस्तो यस्तो काम गर्नुभयो, त्यो अनुभूति चाहिँ मलाई भइरहेछ। त उहाँलाई भेट गर्न नदिनुको मतलब मसँग योग्यता, क्षमता, आर्थिक इत्यादिले सोचेर नदिएको होला, त्यो आफ्नो ठाउँमा उहाँहरूको होला।
प्रधानमन्त्रीले त तपाईँलाई बिर्सिनु भएको त पक्कै छैन होला।
पक्कै बिर्सिनुहुन्न, किनभने उहाँ यस्तो मान्छे हो कि उहाँको दिमागको बारेमा नि म सोध्छु, उहाँले एकचोटि देखिसकेपछि नि बिर्सिनुहुन्न नयाँ मान्छेलाई पनि। तर मसँग त धेरै राम्रा नराम्रा पक्ष लिएर उहाँको चाहिँ लामो समय व्यतीत भएको छ नि त, यसले उहाँले बिर्सिनुहुन्छ भन्ने त लाग्दै लाग्दैन मलाई। अब मेरा शैली पद्धति चाहिँ तदनुरूप उहाँलाई ठिक लाग्यो कि लागेन आफ्नो ठाउँमा होला। अनि
एकैछिन त्यति बेलाको त्यो जेल जीवन सम्झ्यौँ न है, जति बेला तपाईँहरू 14 वर्षसम्म तपाईँ अनि मोहनचन्द्र अधिकारी, राधाकृष्ण मैनाली, केपी शर्मा ओली प्रधानमन्त्री लगायत चाहिँ जेलमा पर्नु भएको थियो होइन। सँगै त्यो 14 वर्षसम्म जेलमा रहँदा केपी शर्मा ओलीका त्यो उहाँको व्यवहार होइन, उहाँको शैली, उहाँको स्वभाव अनि तपाईँहरूको त्यो जो हिमचिम एकै ठाउँमा जेलमा रहँदाका ती सन्दर्भहरू एकैछिन सम्झिनु न, कस्तो
एकदम कस्ता छन् भन्नुहुन्छ भने नि, अब यस्तो अवस्थामा केपी शर्मा ओली हाम्रो है पञ्चायती कालले हामीलाई के के कारणले राख्यो भन्नुहुन्छ भने एक त अराष्ट्रिय तत्त्व, त्यसमा पनि सङ्घर्षशील क्रान्तिकारी अनि कम्युनिस्ट, यी सबै कुरो जोडिँदाखेरि पञ्चायती व्यवस्थालाई सही हुने ठाउँ कहीँ पनि थिएन। जब सही हुने ठाउँ नभइसकेपछि त्यस्ता मान्छेलाई पक्रेर चाहिँ उसले सुविधा त पक्कै दिएन। अनि त्यतिखेरको अवस्था 75 पैसाले सबै कुरो बाँच्नुपर्ने स्थिति थियो। अनि अब धनी मानी मान्छेको प्रतिनिधि गरेर पनि आएका होइनन्, गरिबकै अथवा निम्न वर्गकै मान्छेहरूलाई चाहिँ उत्थान गर्न सचेत र सजग गराउँदै चाहिँ मतलब कि उनको हक अधिकार दिलाउने पक्षका नारा र कार्यक्रम लिएर आएका हुन्। यस्ता मान्छेलाई कसरी राख्थ्यो भन्ने कुरो त अहिले सम्झिँदाखेरि आफैलाई चाहिँ एकदम जुरुङ्ग हुन्छ, हेर्नुहोस् है। अब त्यसमा पनि केपी शर्मा ओलीको सुरुदेखि नै विद्यार्थी कालदेखि नै धेरै ठाउँ सोध्नु, तपाईँहरूले पनि बुझ्नु होला, सोध्नु होला, मान्छेले पनि भने होलान्। त भन्दाखेरि सकारात्मक र नकारात्मक पक्ष पनि उसको चाहिँ आफू भोलि उसलाई चाहिँ तल झारेर माथि उठ्छु कि भन्ने भावनाले एउटा कुरो आउँछ। तर मलाई त्यस्तो छैन, म जस्तो छ त्यस्तै नै मैले भन्ने हो। र केपी शर्मा ओली सङ्घर्षशील मान्छे, जब उसले सङ्घर्षका बारेमा थिङ्किङ गर्न थाल्छन्, सोच्न थाल्छन्, उहाँलाई समय गएको, भोको प्यासो, म कस्तो हुँ, के हुँ, राम्रो लगाएको छु कि छैन, खानु खाएको छु कि छैन, झाडा पिसाब गरेको छु कि छैन, यी परक्कै उहाँले ध्यान दिनु नदिकन त्यो कुरामा लाग्दाखेरि उहाँ शारीरिक रूपले पनि कमजोरी हुँदै जानुभयो। मानसिक रूपले प्रबल भए पनि
तपाईँहरू कतिको मिल्ने साथी हुनुहुन्थ्यो त्यति बेला, कस्तो थियो, कस्तोसम्म कुराहरू सेयरिङ हुन्थ्यो तपाईँहरूका बिचमा?
अब विश्वासको आधारले कस्तो भन्नुहुन्छ भने अब उहाँहरूले मलाई मसँग अपानी र अगोनी त्यतिखेर सबै मसँग राखिन्थ्यो र मेरै तर्फबाट चाहिँ कसलाई दिने भन्ने कुरो डिस्ट्रिब्युट हुन्थ्यो। त्यो खास गरेर आरके केपी पछिल्लो समयमा सिपी आउनुभयो, सिपीलाई पनि यो कुराहरूको परै थाहा दिएको छैन, कति दिन राख्ने हो, कहाँ लाने हो भन्ने कुराले। अब हामी चाहिँ राजनीतिक रूपले र विश्वासले यहाँसम्म पुग्यौँ। अब यो कुरो सबैसँग थिएन, फेरि चिठी लाने ल्याउने, उसलाई दिने राख्ने। अब यसरी हेर्ने हो भनेदेखि तपाईँ कसरी राख्दै हुन्छ, के कुरो बुझ्नुभयो, हामीले दिएका गोप्य चिठी पढ्नुभयो कि क्या हो, इत्यादि कुराहरूदेखि लिएर हामीसँग छलफल हुन्थ्यो। भन्दाखेरि अब यसको आत्मीयता कसरी बताउने भन्नु न, त्यहाँ कुनै कुराको नि
तपाईँहरू बिच ख्याल ठट्टा हुन्थ्यो होला होइन, जो साथीसँगै 14 वर्षसम्म एकै ठाउँमा बसेका मान्छेहरू तपाईँहरू होइन,
होइन, धेरै कुराहरू हुन्थे, ख्याल ठट्टा पनि हुन्थे, हाँसी मजा पनि हुन्थे। अनि त्यो पीडालाई कसरी चाहिँ हामीले निवारण गर्ने त? एउटा हामी क्रान्तिकारी कुरा गर्छौँ भने आफैमा चाहिँ निराशपन चाहिँ राखेर त क्रान्तिकारी कुरा आउँदैन, मुखमा त निराशपन रहन्छ नै मानिसहरूको। त्यसलाई हामीले ख्याल ठट्टा अनि तुड्काहरू जोडेर पनि हँसाउने हाँस्ने प्रवृत्तिमा हामी जान्थ्यौँ। त्यो कुरोमा पनि छलफल गर्नुहुन्थ्यो। यसको बारेमा उहाँ साह्रै राम्ररी कुरो ल्याउनुहुन्थ्यो। अब अहिले त फुर्सद छैन उहाँलाई, अब यी कुराहरू ल्याउनुहोस् भन्दा पनि फुर्सदै छैन।
जस एकदमै मिल्ने साथी हुनुहुन्थ्यो तपाईँहरू होइन,
मिल्ने मिल्ने एकदम कुनैसँग यस्तो हो नि, कुन बन्दीसँग उहाँ मिल्नु भएन होला। त्यहाँका प्रशासनहरू चाहिँ अब प्रशासन नै भइहाले, उनीहरू त उहाँलाई अलिकति कमजोरी भेट्यो भने पनि चाहिँ मतलब हाँसेको कुरो पनि प्रशासनको लागि एकदम बाणै हुन्थ्यो। जो चाहिँ मतलब कि अन्याय परेका छन् त्यहीँभित्र पनि अब सहुलियतहरू राम्रो पाएका छैनन्, पाउने पनि, अब त्यस्ता मान्छेहरू चाहिँ उहाँसँग सबै मिलनशील हुन्थे। अब यसको बारेमा धेरै कुरा छन्, हेर्नुहोस् न, घन्टौँ गरौँ भने पनि अब आइरहने हुन्छ क्या।
त्यति धेरै मिल्नु भएको साथीहरू तपाईँहरू होइन। पछिल्लो समयमा तपाईँले भेट्न चाहँदाखेरि पनि भेट भइरहेको छैन, कस्ता कस्ता प्रयास गर्नुभयो प्रधानमन्त्रीलाई भेट्न तपाईँ?
मैले चाहिँ उहाँको नम्बर मलाई सबै दिनुभएको थियो, त्यो सबै नम्बरमा फोन गर्दाखेरि अब उहाँले सिधै त उठाउने कुरो भएन, किनकि कुन काममा व्यस्त हुनुहुन्छ त्यो त म पनि बुझ्थेँ। अब अरू साथीले उठाउँदाखेरि उहाँसँग कुरो पुऱ्याए कि पुऱ्याएनन्, उहाँ अहिले व्यस्त हुनुहुन्छ, अलिक पहिला पहिला चाहिँ त्यसो भन्नुहुन्थ्यो, अलिकखेर फोन गर्नुहोस् न। पछिल्लो समयमा त मेरो फोन गयो कि काटी नै दिन थाल्नुभयो। अब उहाँहरू वरिपरि जुन बस्नु भएको छ, अब त्यो कुरो चाहिँ उहाँहरूले महत्त्व ठान्नु भएन होला, किन चाहिँ प्रधानमन्त्रीको समय बेकारमा फालिदिने यो सोच्नुभयो होला। तर म उहाँहरूलाई के भन्छु भन्नुहुन्छ भने, म जुन तर्क, जुन चाहिँ शैली, जुन चाहिँ गर्नुपर्ने कामहरू छ कसरी गर्ने त त्यसका, जस्तै पार्टी र सरकार, पार्टीको हाम्रो विधान कार्यक्रम र चुनावी हामीले चाहिँ जुन चाहिँ मेनिफेस्ट ल्यायौँ त्यो र संविधानको बिचमा तुलनात्मक रूपले मिलाएर सरकार चलाउनु पर्ने हुन्छ। अनि पार्टीमा एउटा व्याख्या गरिएको छ, संविधानले चाहिँ विभिन्न संविधानको अन्दरमा बसेर सबैले त संविधान अनुसार काम गर भनेका हुन्छन्। अब पार्टी पक्षले नेताहरूले त्यो उहाँलाई चाहिँ नराम्रो ठान्नेले चाहिँ असहयोग गर्ने रूपले त पार्टी नीति अनुसार काम गरेन भन्छन्, कम्युनिस्ट धारणा भएकाले कम्युनिस्ट काम गरेन भन्छन्। अब हामी त बहुदलीय पद्धतिमा छौँ, प्रणालीमा छौँ र हामीले चाहिँ जनताको बहुदलीय जनवादलाई चाहिँ अङ्गीकार गरेका छौँ। यो सबैलाई मिलाएर जाने क्रममा जसले पनि कमजोरी खोतालिरहनु पर्ने भयो। यसलाई कसरी चाहिँ हामीले ठिक सैद्धान्तिक कुराले चाहिँ ट्र्याकमा लाने त, यी कुराहरू मिलाउनलाई निकै गाह्रो पर्यो। अझै पनि मिलिरहेको छैन, पार्टी एकताकै सवालमा पनि मिलिरहेको छैन।
भनेको तपाईँ प्रधानमन्त्रीलाई भेटेर पार्टी सञ्चालन, सरकार सञ्चालनका विषयमा केही सुझाव दिन चाहनुहुन्छ?
सब एकदम सुझाव दिन, सुझाव मात्रै होइन, म त लिखित रूपले लिपिबद्ध रूपले तपाईँले यसरी यसरी मान्छे राख्नुहोस्, यो ठाउँमा यस्ता मान्छे राख्नुहोस् भनेर चाहिँ म चाहिँ उहाँलाई सुझाव मजाले दिन चाहन्छु, जो कि अरूसँग यो भिजन छँदै छैन।
पहिला त तपाईँको भेट हुन्थ्यो नि होइन? जो मैले भनेको अघिल्लो पटक प्रधानमन्त्री भएको बेला त तपाईँको भेट भएको थियो,
एकदम मजाले भयो, एकदम मजाले भयो। यी कुराहरू सुन्नुहुन्थ्यो, तपाईँले कसरी बुझ्नुभयो, कस्तो गरी काम गरिँदैछ, साथीभाइहरू कस्ता छन्, ठिक गरे कि गरेनन् तपाईँको दृष्टिकोणमा। यो त ठुलो फेजमा आयौँ हामी, राष्ट्रिय फेजमा आएर काम गर्नुपर्ने हुन्छ। पार्टीको हिजो एउटा सानो कोठामा बसेका त होइनौँ, अब हरेक कुराहरू मिडियामा जान्छन् अनि मिडियामा सुन्ने बुद्धिजीवीदेखि ज्ञानी ध्यानी पक्ष विपक्षले त्यसलाई आफ्नै किसिमको चाहिँ अर्थ लाउँछन्। अनि केपी शर्मा ओली चाहिँ लाई मन नपराउने मान्छेहरूको लागि त धेरै कुराहरू जान सक्छ।
त्यति बेला चाहिँ के प्रधानमन्त्री निवासमा नै गएर तपाईँको भेट भएको थियो कि या भक्तपुर स्थित उहाँको?
होइन, प्रधानमन्त्री निवासमा पनि भेट भयो दुईचोटि, अनि सिंहदरबारमा पनि भयो दुईचोटि त्यतिखेर। अनि निवासमा त छोडेर प्रधानमन्त्री निवासमा आइसक्नु भएको थियो। यद्यपि उहाँलाई चाहिँ यो छ नि बिबिसीले लिने चाहिँ अन्तर्वार्ता लिने क्रममा पनि चिनिया राजदूतहरूसँगै बसेर पनि उहाँसँग मेरो भेट भएको हो। सँगै बसेर चिनिया राजदूतदेखि लिएर सबैसँग बसेर फोटो पनि खिचिएको, त्यो फोटो एक कपी दियो साथी हो भन्दा पनि त्यो पनि दिन चाहेनन् साथीहरूले। अनि किन दिन चाहेनन् कि भन्दाखेरि उहाँहरूले भन्न नसक्ने कुरोहरू, सैद्धान्तिक कुरा, नीतिगत कुरा, व्यवहारिक कुरा म भन्छु। यसै गरी जस्तो तपाईँसँग भन्दैछु यसै गरी भन्दैछु, उहाँसँग भन्थेँ म। अब यही कुरोहरूलाई पचाए भएन होला,
अघिल्लो पटक चाहिँ पटक पटक भेट भएको, तर पछिल्लो पटक चाहिँ उहाँले भेट्न नचाहेको होला या तपाईँले भेट्न चाहिरहनु भएको छ भन्ने कुरा नै प्रधानमन्त्री सामु पुर्याइएन होला।
अब त्यही हो, नपुऱ्याइएकै होला। म उहाँलाई चाहिँ पुगेपछि एकछिन 5 मिनट भयो भने किन आउनुभएछ त, बोलाउन के रहेछ त कुरो भन्नुहुन्थ्यो आखिर। किन उहाँको म त्यो कुरो स्वभाव जान्दछु क्या। उहाँलाई गाली गर्ने मान्छेसँग, मन परी भन्नेसँग मान्छेसँग पनि तपाईँले मलाई गाली गर्ने कुराहरूको शब्द सकिएकी छन् भनेर मिल्ने मान्छे उहाँ, भेट गर्ने मान्छे उहाँ भनेपछि त मसँग त त्यस्तो छैन नि त। त्यस कारणले मसँग भेट गर्दिनँ भन्ने सवालै के छ र त।
के भन्न चाहनुहुन्छ त जसले प्रधानमन्त्रीलाई तपाईँसँग हुनुहुन्छ नि, तपाईँले चाहिँ प्रधानमन्त्रीसँग भेट्न चाहिरहँदाखेरि जुन भेटको अवसरलाई चाहिँ अलिकति सहज बनाइदिरहेका छैनन्, उनीहरूलाई के भन्न चाहनुहुन्छ र स्वयं कुनै माध्यमबाट प्रधानमन्त्रीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब अरू माध्यम मैले महासचिव विष्णु के अरे कमरेडलाई पनि भने मैले, उहाँ तपाईँ सधैँ प्रधानमन्त्रीका नम्बर छन्, तपाईँसँग सबै साथीहरू चिनेका छन्, मैले तपाईँको कुरो लिएर जाँदाखेरि त्यति ठिक नहोला, भन्ने कुरो चाहिँ महासचिवले पनि राख्नुभयो। अब वरिपरि बसेका साथीहरूलाई अब लाग्यो कि अहिले मैले यो लाग्यो होला भनेर गल्ती पनि हुन सक्ला, उहाँहरूलाई नकारात्मक रूपले पनि म भन्न चाहन्न, तर म जस्तो मान्छेलाई भेट्टाउँदाखेरि नोक्सान चाहिँ हुनेवाला केही छैन उहाँहरूलाई। उहाँहरूको कतिपय नराम्रा काम मैले पनि देखेको होला, त्यो कुरो पनि प्रधानमन्त्रीले भनिराख्ने कुरो पनि भएन, स्वयं उहाँहरूले आफैले परिमार्जित हुने कुरो हो। हामी परिमार्जन र रूपान्तरण हुने सवालमा सबै साथीहरूले जानेनन् होला, त्यो आफ्नो ठाउँमा छ, तर हामी परिमार्जन र रूपान्तरण हुनुपर्छ समय सापेक्ष है। अब यो कुरो उहाँहरूसँग गर्दा पनि उहाँहरूलाई ठेस त लाग्दैन होला। अब खोतल्ने भने त विष्णु रिमालजीको धेरै कुरो प्रधानमन्त्रीजीले लगानी लाउनु भइरहेछ, किन उहाँले अङ्ग्रेजीदेखि लिएर राम्रा कुरा धेरै सिकाउनु भयो, त्यस्तो अवस्थामा साथ दिनुभयो। माधव कमरेडले उहाँलाई कतिसम्म पर टाढा राख्नुभयो उहाँको लाई भन्ने कुरो त मलाई पनि थाहा छ, कति सहयोग गर्नुभयो। अहिले माधव कमरेडले कसरी सहयोग गर्दै हुनुहुन्छ यो पनि मलाई थाहा छ, किनकि टप लिडरहरूसँगै म बसेर हुर्केँ क्या, मेरो सोच चाहिँ हुर्क्यो। म चाहिँ भन्दा पनि मेरो सोच चाहिँ त्यसरी हुर्केको हुनाले म झलनाथ कमरेडको, माधव कमरेडको, वामदेव कमरेडको, सिपी कमरेडको, आरके कमरेडको, यी सबैका स्वभावहरू म जान्दछु, आकाङ्क्षा पनि जान्दछु। म नजिकै बसेपछि त जानियो नि त। अब यी कुरा गर्दाखेरि चाहिँ कतिपय साथीहरूलाई केपी कमरेडको जुन कार्यशैलीप्रति विरोध गरेर माथि उठ्ने स्वभाव चाहिँ विकास गर्नु भइरहेछ। यसो नगर्दा ठिक छ। किन ठिक छ भन्ने, अब पार्टीभित्र त्यो ठाउँमा आइपुग्नको लागि पहिला त के गर्नु पर्यो भन्नुहुन्छ भने केन्द्रीय कमिटीको सदस्य हुनु पर्यो।
तपाईँले पटक पटक भेट्न चाहेको तर भेट नभइरहेको यो अवस्थाका बिचमा नै तपाईँ कोठा छोडेर जाँदै हुनुहुन्छ विराटनगर। अब विराटनगर गइसकेपछि प्रधानमन्त्री कार्यालयका तर्फबाट तपाईँलाई बोलावट होला, भेट्न सकिएला भन्ने लागिरहेछ, लाग्छ त्यस्तो
उहाँले बोलाउनु भयो, भेट्न चाहनु भने म कुनै पनि हालतले, अब म जहाजमा त अहिले ठक्क भोलिपल्टै आउने अवस्थामा त छुइनँ, मलाई लगभग लगभग 12 घन्टाको 16 घन्टाको समय पाएँ भने म आउन सक्छु आर्थिक अवस्थाका कारण।
आर्थिक अवस्थाका कारणले? यति बेला तपाईँको दैनिकी कसरी चल्छ त्यो कुरा गरौँ न। तपाईँ
म दैनिकी कसरी चल्छ भन्नुहुन्छ भने म बिहान उठ्छु 3 बजे, अनि सबै यसो कोठाका कामसाम गर्छु। पहिला उठेर पानी खान्छु 2 गिलास, अनि चिया खान्छु, चुरोट छोड्न सकिनँ अनि चुरोट खान्छु, अनि मैले टोइलेट हुन्छ मजाले टोइलेट गर्छु, अनि त्यहाँदेखि छोरालाई खानापिना तयार गर्छु, उसको कपडाहरू बनाउँछु, उसको काम के छ उठेर चाहिँ मतलब पानी सानी दिन्छु, उसका कामहरू ल्यापटपमा आदिमा गर्छ। त्यसपछि उसलाई तयार गरेर पठाइदिन्छु 9 बजे। 9 बजेपछि म लेख्नै बस्छु।
के लेख्नुहुन्छ?
मैले के लेख्छु भन्नुहुन्छ भने हाम्रा 3वटा तन्त्र छन्, प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र। यो एउटै हो कि अलग अलग हो नि त? मैले यसलाई अलग अलग देखेँ। समग्रमा मान्छेले एउटै बुझे पनि
कि तपाईँ किताब लेख्दै हुनुहुन्छ कि कसो?
होइन। अब एउटा त म त्यसलाई किताबको ढाँचा दिनलाई अलि पछि अब त्यसका विज्ञहरूसँग नि बसेर छलफल गर्दाखेरि किताब हुने हो कि साधारण दस्तावेज मात्रै हुने हो कि होइन, त मेरो हिसाबले त म त्यसलाई ठुलै होस् भन्न, राम्रै होस् भन्न चाहन्छु, तर मेरो मात्रै सबै प्रयासले त त्यो सम्भव छैन पनि, किनकि मैले त्यति राम्ररी पढ्न पनि पाइनँ, मेरा ग्रामेटिक कमजोरी होलान्, शब्द ठिक ठाउँमा नजालान्। त त्यस्ता साथीहरूलाई भोलि भइसकेपछि साथीहरूसँग म रिक्वेस्ट गरेर यो कस्तो खालको बन्छ त, यस कारणले मैले धेरै ठाउँमा यसका सवालहरू पनि राखेँ। अब जस्तै हामी के अरे ध्यान दिएर काम गर्नु, ध्यान दिएर बोल्नु, प्रत्येक कुरा ध्यान दिएर गर्नु भनिन्छ।
हुन्छ, तपाईँले जे लेखिरहनु भएको छ त्यो छिटै पढ्न पनि पाइयोस्, बाहिर आओस्, तपाईँलाई हाम्रो तर्फबाट शुभकामना पनि छ। अब हामी कुराकानीको अन्त्यतिर पनि छौँ। अन्त्यतिर भन्दा पनि तपाईँ यो कोठा मिलाइरहनु भएको रहेछ, हामी अपर्झट तपाईँकोमा आइपुग्यौँ, तपाईँको काममा पनि डिस्टर्ब भयो। तपाईँ कहिले भोलि
म सोमबार मङ्गलबारतिर जान्छु।
सोमबार मङ्गलबारै तपाईँ जाँदै हुनुहुन्छ, एक्लै यो कोठाको सामानहरू प्याक गर्दै हुनुहुन्छ। धेरै तपाईँलाई अल्मल्याइरहन चाहेनौँ। प्रधानमन्त्रीलाई भेटेर तपाईँले जुन कुरा गर्न चाहनु भएको छ नि त्यो कुरा यहाँबाट अलिकति भनिदिन मिल्छ होला नि?
म के
ताकि तपाईँले पटक पटक प्रयास गर्दा पनि भेट भएको छैन।
भएको छैन।
अब उहाँसँग प्रत्यक्ष भेटेरै त्यो आफूले भन्न चाहेको कुरा भन्न नपाइसकेपछि हामीले यो सञ्चार माध्यमबाट पनि कुनै ढङ्गले उहाँसँग पुग्छ कि?
यतिखेर उहाँ हस्पिटलमा होइन विभिन्न रोगसँग जुधिराख्नु भएको छ। डक्टरहरूको प्रयास एकदम माथिल्लो स्तरमा छ। यसमा पनि हाम्रो चाहिँ राधा कमरेडले यो अवस्थासम्म बचाएर ल्याउनु भयो। म राधा कमरेडलाई हृदयदेखि नै एकदम सम्मान गर्छु। म उहाँको श्रीमतीलाई, उहाँ राधिकालाई, हामी राधा भन्छौँ राधिकालाई, राधिका कमरेड।
तपाईँहरू राधा भन्नुहुन्छ
किन उहाँ नभएको भए हामी केपी कमरेडलाई आजसम्म पाउँथ्यौँ कि पाउँदैनौँ, त्यो आफ्नै बिचमा हाम्रा प्रश्नहरू छन्। उहाँले त्यति ठुलो सेवा र चाहिँ ध्यान दिनुभएको छ। उहाँलाई यस कारणले हृदयदेखि धन्यवाद दिन्छु। अहिले पनि दबाई केपी कमरेड किनभने दबाई खानै पनि बिर्सिने मान्छे हो काममा लागेपछि। अनि अर्को कुरो जुन टिम लागेको छ उहाँको स्वास्थ्यको लागि, त्यो टिमलाई पनि म हृदयदेखि धन्यवाद दिन्छु र उहाँको सुस्वास्थ्यको एकदम छिटोभन्दा छिटो कामना गर्छु। र अनि फेरि अब यस्तो कार्यभार छ, अलिकति ठिक हुने बित्तिकै काम गरिहाल्नुपर्ने स्थिति छ उहाँको, अनि रोक्न पनि सकिँदैन किनभने राज्यका कामहरू हुन्। अब कसैलाई चाहिँ मतलब यसरी गर न भन्दा उहाँको सोच तरिका पद्धतिबाट नजाँदाखेरि फेरि ठुलो काम बिग्रिन्छ पनि। अब यस्तो अवस्थामा उहाँ हुनुहुन्छ, त यस्तो अवस्थामा म अहिले नै आजको भोलि नै भेट होस्, उहाँको स्वास्थ्य अलिकति ठिक नभइकन भन्ने पक्षमा पनि छुइनँ। अनि अब सङ्क्रमण उहाँलाई सानोतिनो जे पनि सङ्क्रमण हुन्छ, अब म उहाँसँग जाँदाखेरि कुन अवस्थामा गएर भेट गर्ने हो, नुहाउने धुवाउने आदि इत्यादि पनि त्यो पनि कुरो हामीले ध्यान राख्नुपर्ने हुन्छ। त्यो यो सबै ध्यान गराएर यस्तो अवस्थामा तपाईँलाई यतिखेर भेट दिने भनेर हाम्रा चाहिँ त्यहाँ उहाँको चाहिँ कामलाई सघाउने साथीहरू जोसुकै हुनुहुन्छ, मलाई उहाँसँग रिक्वेस्ट गर्नु मन लाग्छ र उहाँले यो कुरो मिलाइदिएदेखि म केही कुरा उहाँसँग बसेर कुरो गर्थेँ। त्यो पनि म मिडियाकै अगाडि चाहिँ कुरो गर्नु पर राम्रो हुन्थ्यो भन्ने कुरो पनि ठान्छु। हेर्नुहोस् है,
भनेको प्रधानमन्त्रीसँग ले समय दिनुभयो भने मिडिया पनि अगाडि राखेर
मिडिया पनि होस् होस् भन्ने चाहन्छु। म के चाहिँ दिँदो रहेछु त उहाँलाई? अब अहिलेको अवस्था हाम्रो निकै जटिल छ। कार्यकर्ताहरू नेताहरू हेर्नु भनेदेखि सैद्धान्तिक रूपले चाहिँ मतलब कि वैचारिक छलफल दिनुभन्दा पनि स्वार्थ कहाँ कहाँ पाइन्छ भनेर कुदेको अवस्था म देख्छु। हिजोसम्म मन्त्री थिए साथीहरू, अब अर्का साथीहरूलाई मन्त्री ल्याउँदाखेरि हिजो मन्त्री भइरहेका साथीहरूको चाहिँ बोली वचन नै अर्कातिर जान थाल्यो। यो कस्तो काम हो? यो कुन किसिमका स्तरका नेताहरू हुनुहुन्छ उहाँहरू? त्यो यस्तो चरित्र हामीले बोकेका छौँ भने हामी देश बोकेर बनाएर आफ्नो चाहिँ मतलब कि उद्देश्यलाई लक्ष्यमा कसरी पुर्याउँला? त्यो केपी शर्मा ओलीको मात्रै कुरो होइन, मेरो पनि त्यत्तिकै कुरो छ नि त्यो देशप्रति। म चाहे आर्थिक रूपले कमजोरी हुँला, त्यो अरू साथीहरूलाई पनि मैले बसेर उहाँसँग पनि कुरो गर्न चाहन्छु म। अब अहिले हेर्नुहोस्, दुईटा अध्यक्ष हुनुहुन्छ, पार्टीलाई सहज र दुइटै पक्षका साथीहरू राम्ररी मिलुन् भनेर एकदम चाहिँ मतलब कि पहिल्यैदेखि मिलुन्, एकाकार हुन्, भावनात्मक एकाकार हुन्, वैचारिक समानता जाओस् बाहिर जनताको समक्ष भनेर नि दुईटा अध्यक्ष ल्याएको हो। नभए दुईटा अध्यक्षको काम पनि थिएन। अनि प्रधानमन्त्रीलाई सहज पनि होस्। अब यो कुरालाई राम्ररीसँग चाहिँ हामीले समायोजन गरेर जनतालाई दिन सकिरहेका छैनौँ। कार्यकर्ताहरू अन्यलमा छन्। अनि कसलाई चाहिँ गएर भेट्दाखेरि चाहिँ मेरो स्वार्थ पुरा हुन्छ, सबैको यही ध्यान त देखिन्छ। अनि यसरी हामी कम्युनिस्ट भएको र नभएको कुरो त केही अर्थ रहेन। अनि जनता कम्युनिस्ट भएको कुरो माग गर्छन्, प्रतिपक्षले भन्छ कम्युनिस्टले गर्ने काम चाहिँ मतलब यसले यसो गरेर उसो गरो, कम्युनिस्टले गर्ने काम त हामीले गरेकै छैनौँ। त यो अवस्थामा प्रधानमन्त्रीलाई हामीले सहयोग गऱ्यौँ नि, नगरेर पनि यति राम्रा काम हुँदैछन्। उहाँले ल्याएका जुन भिजन छन्, अब सुखी र खुसी नेपालीको बारेमा के धारणा त नेताहरूको? कसरी सुखी हुने, कसरी खुसी हुने? सुखी हुने कुरा र खुसी हुने कुरा अर्काले दिएर मात्रै हुँदैन। म कसरी लिँदैछु त? अहिलेको राज्यको यो स्थितिमा म यही कोठामा पनि खुसी र सुखी त हुँदैछु नि त। म जनतालाई के कुरो भन्दैछु, उहाँहरू सुखी र खुसी हुन के, अनि राष्ट्रिय स्तरमा तपाईँहरू कसरी आबद्ध हुन चाहनुहुन्छ, तपाईँ केही हुन सक्नु भएन, भोलि तपाईँको नातिलाई चाहिँ मन्त्री बनाउन चाहिरहेको छ भने त मन्त्री बनाएर हिँड्ने बाटो कुन हो? यी इत्यादि कुराहरू म दिँदैछु भने अन्य कार्यकर्ता र नेताहरूले के दिँदैछन्? तपाईँ गएर सोध्नु होला हरेक नेता र कार्यकर्तासँग, कि त आलोचना गर्छन् कि त एक मतलब अन्धधुन्द चाहिँ समर्थन गर्छन्।
म न त आलोचना गर्छु न त अन्धाधुन्द समर्थन गर्छु, होइन?
होइन, म त सिद्धान्त त सबै साथी चाहिन्छ। एउटा ग्यास ल्याउनलाई यहाँ आइपुग्नलाई, मेरो चुलामा आइपुग्नलाई लगभग लगभग 60-70 करोड मान्छेको सहयोग बिना आइपुग्दैन भने एउटा ग्यास मात्रै आउनलाई यहाँ भने म त त्यो ग्यासले मात्रै बाँचेको छैन नि त, धेरै कुरा छन् नि त। अनि कति मान्छेको सहयोग चाहिन्छ भनेपछि अनि हाम्रो देश बनाउनलाई कति मान्छेको सहयोग चाहिन्छ?
हुन्छ, अब आजका लागि चाहिँ कुराकानी यति गरौँ। तपाईँ आफ्नो जो काम गरिरहनु भएको थियो।
अनि अलिकता म भन्न चाहन्छु, अनि अब खास गरेर मेरो फोन उठाइदिएर मलाई चाहिँ प्रधानमन्त्रीज्यूले धेरै समय पनि चाहिँदैन, मलाई 20 मिनट समय दिनुभयो भने म यहाँ ठिक्क यो सवालमा भनेर म कुरो गर्न चाहन्छु र तपाईँकै चाहिँ मिडियाबाट पनि कुरो होस् भनेर राख्छु पनि म है। प्रधानमन्त्री तपाईँ म बसेर यसै गरी कुरो गरौँ, के कुरो राख्दो रहेछु अनि जनताले जान्छन्। अनि अर्को कुरो जुन हाम्रा चाहिँ मतलब कि सुन्ने दर्शकहरू हुनुहुन्छ, अब हामी धेरै किसिमका छौँ यहाँ चाहिँ मतलब कि उच्च स्तरका पुँजीवादी धारणाको पनि छौँ र देशभक्त ज्ञानी ध्यानी र विद्वानहरू पनि छौँ, बिचका स्थिति पनि छौँ, अनि तल्लो स्तरका मान्छे छौँ। हामीले यो कुरालाई, मेरो कुरालाई कसरी बुझिदिनुहुन्छ भनेपछि चाहिँ देश बनाउने कुरोलाई बुझ्यौँ। र आज प्रधानमन्त्री हामीले नराम्रो देखे पनि भोलि अरू समयमा प्रधानमन्त्रीको कार्यकाल पछाडि जुन देख्यौँ भने केपी शर्मा ओलीको कार्यकाल यस्तो रहेछ भनेर त्यतिखेर हाई हाई गर्नुदेखि बाहेक केही छैन। त्यसकारण अहिले सहयोग गरौँ उहाँलाई। यो कुरो सबै चाहिँ मेरो सुन्ने भोलिका दर्शकहरूदेखि लिएर लाई म चाहिँ विनम्रता साथ आह्वान गर्छु।
हुन्छ, यहाँले जो समय हामीलाई दिनुभयो, व्यस्तताका बिचमा पनि तपाईँ कोठा सार्ने होइन, विराटनगरमा जाने जुन तयारी गरिरहनु भएको थियो, सामानहरू प्याक गर्दै हुनुहुन्थ्यो, यसका बिचमा पनि अपर झट आएको मान्छेसँग होइन, बिना जानकारी आएको मान्छेसँग नि जो कुरा गरिदिनु भयो।
मलाई पनि त्यस्तै भरौँ न, धारणा बनाउनु पाएँ होइन, अपरझटै कुरा हुँदैछन्, ठिक गएका छन् ठिक गएका छैनन् होइन। यो कुरो त अब दर्शकहरूले बुझ्ने हो, मलाई होइन कि मेरो भिजनलाई चाहिँ तपाईँहरूले हेर्नुहोस् होइन, मैले भनेको कुरा हेर्नुहोस्, मेरो आर्थिक पक्ष हेर्नुहोस्।
हुन्छ, हजुर, हुन्छ, आजका लागि चाहिँ यति गरौँ। यहाँलाई धन्यवाद।
ल हवस् ल।
हस्। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ प्रधानमन्त्री केपी शर्मा ओलीसँग 14 वर्षसँगै जेल जीवन बिताउनु भएका प्रधानमन्त्रीका जेल सहयात्री रेवती रमण कुँवरसँग। आजका लागि उहाँसँगको यो कुराकानी यहीँ सकिन्छ। हामी उहाँसँगका अन्य थप कुराकानी सहित अन्य दिनका कार्यक्रममा यहाँहरूका माझमा उपस्थित हुनेछौँ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।